धेरैको कम्प्लेन छ मलाई ओभर थिङ्किङ हुन्छ, नेगेटिभ थिङ्किङ एकदमै धेरै हुन्छ, ओभर थिङ्किङ। अब यो ओभर थिङ्किङको बारेमा एउटा भ्रम तोड्न चाहँदैछु यस भिडियो मार्फत। Over thinking doesn't exist, over thinking भन्ने हुँदैन। यो मेरो एक्सपिरियन्स, मेरो बुझाइमा। अब किन हुँदैन? किनभने एभरेज थिङ्किङ जति छ त्यो आफैमा ओभर छ। ओभर भने कति हो? एभरेजभन्दा ज्यादा भएर ओभर भएन। अनि एभरेज कति हो त? के तपाईँलाई थाहा छ एभरेज थिङ्किङ कति हो? थाहा होला, तपाईँले कहीँ सुन्नुभएको पढ्नुभएको हुनसक्छ। सो एभरेज थिङ्किङ नै एक दिनमा 60 देखि 80 हजार विचारहरू छन्, त्यसलाई डिभाइड गर्दै लानु भने 35-45 विचार प्रत्येक मिनटमा पुग्लान्। त्यो आफैमा ओभर छ। हरेक मिनटमा 35-40 विचार आउँछ भने त्यो आफैमा ओभर छ। अब ती विचारहरू मेरो मनमा आइरहेछ, मलाई थाहा छ, तर उसको मनमा के विचार आइरहेछ उसलाई मलाई थाहा छैन। उसलाई मैले शान्त देखिरहेको छु, मेरो एकदमै विचारले डिस्टर्ब भइरहेछ। अब त्यसलाई चाहिँ हामीहरू ओभर थिङ्किङ भनेर बुझिरहन्छौँ, एकदमै धेरै विचार आएर डिस्टर्ब भइरहेको अवस्था। सो यहाँ ओभर थिङ्किङ भएन, तपाईँले चाहेर पनि विचारको रेसियोलाई बढाउन सक्नुहुन्न। म एक मिनटमा 35 देखि 45 होइन, म 200 विचार ल्याउँछु। अब ट्राई गरी हेर्नुहोस् त, तपाईँले त विचारको स्पिड बढाउन सक्नुहुन्छ कि सक्नुहुन्न? विचारको स्पिड चाहेर पनि बढ्दैन। सो ओभर थिङ्किङ होइन, यो नेगेटिभ थिङ्किङको प्रब्लम हो। र नेगेटिभ थिङ्किङको पनि कस्तो प्रब्लम भन्दा त्यो नेगेटिभ थिङ्किङ नोटिस भइरहेको अवस्था हो। नेगेटिभ थिङ्किङ दिनभरि पनि चलेको थियो होला, नेगेटिभ थिङ्किङ तपाईँलाई 5 वर्ष अगाडि पनि आउँथ्यो, 10 वर्ष अगाडि पनि आउँथ्यो, आउँथ्यो जान्थ्यो, फरक परेको थिएन। तर अहिले के भइरहेछ, ती विचारहरू नोटिस भइरहेका छन्, विचारले प्रभाव पारिरहेका छन्। एउटा समय थियो प्रभाव पारेको थिएन, आउँथ्यो जान्थ्यो, फरक परेको थिएन, अहिले प्रभाव पारिरहेछन्। सम्झनुहोस् त, ओभर थिङ्किङ हुने भए कसैलाई डिबी पर्यो, रातभरि निदाउन सकेन। आजसम्म सुन्नु भएको छ डिबी परेर मलाई ओभर थिङ्किङ भयो, समस्या भयो भन्ने मान्छे छैन नि। कुनै एकदमै ठुलो गुड न्युज ल पऱ्यो, आज भर्खर केटीले I love you भने त खुसीले रातभरि निदाउन सकेन, त्यो केटा या त्यो केटी। ओभर थिङ्किङ भयो भन्छ उसले? भन्दैन नि। किनभने त्यहाँ खुसीका विचारहरू थिए, त्यहाँ राम्रा विचारहरू आए, त्यहाँ अमेरिका जाने विचारहरू आए, त्यहाँ जिन्दगीका विचारहरू आए होला त्यो लप परे बेला। सो ती विचारहरू खुसीका विचार थिए, ओभर थिङ्किङ भएन। ओभर थिङ्किङ कतिखेर हुन्छ? त्यो नराम्रै विचार हुन्छ। सो समस्या नेगेटिभ थिङ्किङ हो र एउटा लेभलबाट हेर्दाखेरि नेगेटिभ थिङ्किङ पनि समस्या होइन, फेरि समस्या त्यो नेगेटिभ विचार जुन हाम्रो मनमा आइरहेको छ त्यसलाई लिने हाम्रो तरिका चाहिँ प्रब्लम हो। समस्या त्यहाँनिर छ। यो ओभर थिङ्किङको या नेगेटिभ थिङ्किङको समस्या धेरैजसो मान्छेले भोग्ने समय भनेको एक्लै हुँदा या बेलुका सुत्दाखेरि। ल हेर्नुहोस्, तपाईँलाई पनि त्यो भइरहेछ भने विचार गर्नुहोस् त, किन हुन्छ यो त्यस्तो। अब हेर्नुहोस्, हामीहरूको ध्यान है, यहाँ यसलाई स्पष्टसँग बुझ्नुहोस् है, हामीहरूको ध्यान भड्किने दुईवटा मेजर आधार हुन्छन्, दुईवटा मेजर चाहिँ अरू पनि हुन्छन्, दुईवटा मेजर हुन्छन्, एउटा दृश्य एउटा साउन्ड है। एउटा आवाजमा हाम्रो ध्यान भड्किरहेको हुन्छ, एउटा दृश्यबाट। तपाईँ घरमा उठेर यसो चारैतिर हेरिरहनु भएको छ, छतमा हुनुहुन्छ या बजारमा हिँड्दै हुनुहुन्छ भने तपाईँले अनेक कुराहरू देख्नुहुन्छ, त्यहाँनिर तपाईँको ध्यान ती दृश्यहरूमा गइरहेको छ। अहिले तपाईँको पछाडि त्यहाँ कुकुर भुक्यो भने तपाईँको ध्यान त्यो साउन्डमा गयो कि। यो दुईवटा कुरा हुन्छ, हामी सबभन्दा धेरै हामीहरूको ध्यानलाई तान्ने दृश्य र साउन्डले तानेर आउँछ होइन। अब बेलुकाको समय सुत्न जानुभयो, 9 बज्यो 10 बज्यो, अब यसमा के भयो त, तपाईँ आँखा बन्द गरेर बत्ती निभाएर सुत्नु भएको छ। सबभन्दा धेरै डिस्टर्ब हुने, के अरे डिस्ट्र्याक्ट गर्ने, हामीहरूको माइन्डलाई तान्ने, हाम्रो ध्यानलाई तान्ने चिज बन्द भयो। राति सुनसान भइसक्यो, अब साउन्डहरू पनि बन्द हुन थाल्यो कि, बाहिरको अरू गाडीहरूको साउन्ड यताउति साउन्ड पनि आएको छैन। अब जहाँ सबभन्दा धेरै ध्यान तानिन्छ त्यो दुइटै चिज बन्द भयो। अब तपाईँको ध्यान कहाँ जाने? त्यहाँ विचार चलिरहेछ कि अर्को। अब सबै विचार नोटिस भइरहेछ यतिखेर, अब नोटिस भइरहेछ, विचार रिड हुन थाल्यो। अब त्यहाँ नेगेटिभ विचार चलिरहेछन् हो। अब नेगेटिभ विचार नोटिस भएर गाह्रो भएछ। त्यहीँ पोजिटिभ चल्दा भए अझ सहज हो, डिबी पऱ्यो भने जस्तै कुरा हुन्थ्यो होइन, चिष्ठा पऱ्यो भने जस्तै कुरा हुन्थ्यो, तर त्यहाँनिर नेगेटिभ विचार चलिरहेछन् र ती विचारले गाह्रो बनाइरहेका छन्। सो समस्या नेगेटिभ विचारलाई लिने तरिका हो एउटा कुरा, र अर्को कुरा त्यो नेगेटिभ विचार पनि किन आयो भनेर हामीले समाधान खोज्नुपर्ने हुन्छ। अरू अरू भिडियो पनि हेर्नुहोला, त्यहाँ हामीले स्पष्ट यी विचारका विषयमा यो समस्या कसरी सुरु हुन्छन्, विचारको लागि के के जिम्मेवार छन्, ती विषयमा पनि कुरा गरेका छौँ। स्पष्टसँग बुझ्नुहोला, त्यही अनुसारको कदम चाल्न जरुरी हुन्छ।